नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि म तपाईँहरूलाई चाहिँ फेसबुक ग्रुपको बारेमा जानकारी गराउन लागिरहेको छु, जो चाहिँ फेसबुकले एकदमै आफ्नो सिस्टमहरूमा अहिले चेन्ज ल्याइरहेको छ र फेसबुकले आफ्नो फिचरहरूमा चाहिँ जुन परिवर्तन ल्याइरहेको छ त्यसको बारेमा चाहिँ मैले विभिन्न किसिमको टपिकमा भिडियोहरू पहिला पनि बनाएर हालिसकेको छु। यदि हेर्नुभएको छैन भने युट्युब च्यानलमा भिजिट गर्नुहोला र मैले फेसबुक सम्बन्धी चाहिँ टिप्स र ट्रिक्सको लागि चाहिँ मैले प्लेलिस्टै बनाएर चाहिँ आफ्नो च्यानल मार्फत राखेको छु। र साथीहरू, आजको विशेष टपिक के छ भन्दाखेरि फेसबुक ग्रुपले चाहिँ एउटा नयाँ अपडेट दिएको छ र त्यो अपडेट मार्फत चाहिँ हामीलाई के के बेनिफिट हुन्छ त्यो बारेमा तपाईँलाई भन्छु। सबैभन्दा पहिला त फेसबुकको अल्गोरिदम भनेको चाहिँ अहिले सर्टको क्षेत्रमा काम गरिरहेको छ र तपाईँ क्रिएटर हुनुहुन्छ भने तपाईँको कन्टेन्टलाई धेरैजना मान्छेसम्म चाहिँ पुर्याउनको लागि चाहिँ त्यसको अल्गोरिदम अहिले काम गरिरहेको छ। र यस्तै अवस्थामा जसले पहिला चाहिँ फेसबुकले लन्च गरेको फिचर प्रयोग गर्छ त्यसलाई सबैभन्दा बढी बेनिफिट प्राप्त हुन्छ र त्यो भनेको धेरै छिटो पनि अगाडि बढ्न सक्छ र त्यसको ग्रुप होस् अथवा त्यसको पेज होस्, धेरैभन्दा धेरै चाहिँ तपाईँको इङ्गेजमेन्ट र रिच भनेको चाहिँ प्राप्त हुन्छ। आज यिनै विषयमा तपाईँलाई चाहिँ म सम्झाउन लागिरहेको छु र त्यो फिचर के हो तपाईँलाई चाहिँ म अवश्य पनि बताउने छु। र भिडियोमा तपाईँ नयाँ नयाँ हुनुहुन्छ, युट्युब च्यानलमा नयाँ नयाँ भिजिट गरिराख्नु भएको छ भने सब्सक्राइब र भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यही साथीहरू, तपाईँले यहाँ चाहिँ स्क्रिनमा देखिराख्नु भएको छ यो पेज भनेको चाहिँ मैले म्यानेज गरिरहेको छु। यो पब्लिक ग्रुप हो। तपाईँले यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ यो पब्लिक ग्रुपमा चाहिँ करिब 23,500 चाहिँ यहाँ मेम्बर छन्। अब यहाँदेखि अलिकति तल स्क्रोल डाउन गरेर तपाईँले हेर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सी वाट्स अ चेन्जिङ भन्ने। अब यो चाहिँ यसको फिचरहरू के छ भन्ने कुरो त अब हामी भित्र गएर हेर्नेछौँ। यसको फिचरहरूको बारेमा हामीले बुझ्नको लागि चाहिँ जस्ट सी वाट्स अ चेन्जिङमा हामीले एकपल्ट क्लिक गरिदिउँ। अब क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेन्ज टु पब्लिक ग्रुप्स। यो चाहिँ फिचर भनेको चाहिँ एकदमै अहिले फेसबुकले चाहिँ ऱ्यान्डमली पब्लिक ग्रुपहरूमा मात्रै दिइरहेको छ। यदि तपाईँको ग्रुप प्राइभेट छ भने चाहिँ त्यसमा यो फिचर चाहिँ उपलब्ध छैन। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भने reach more people, group post will be shown in more places and of Facebook, allowing more people to discover and join your group. यसको मतलब के हो भन्दाखेरि तपाईँको ग्रुपको जति नै कन्टेन्टहरू छ, तपाईँको ग्रुपमा चाहिँ पोस्ट गरेको पोस्टहरू छ, त्यो चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ पुर्याउनलाई यो फेसबुकले चाहिँ अहिले यो क्षेत्रमा काम गरिरहेको छ। फेसबुकको अल्गोरिदमलाई हामीले हेल्प गर्नको लागि पनि यो फिचरहरू चाहिँ हामीले इनेबल गरिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ग्रुप भनेको चाहिँ छिटोभन्दा छिटो ग्रो हुन्छ र तपाईँको कन्टेन्टहरू सबैभन्दा धेरै माझ पुग्छ। र यहाँदेखि अलिकति तल पनि हेऱ्यौँ भने हाम्रो यहाँ save time with change to membership भनेको छ। Anyone can join directly to follow the group, you won't need to spend time approving member request भनेको छ। अब यसले के भनेको छ भने तपाईँको टाइम चाहिँ सेभ गर्नमा यो ग्रुपले मद्दत गर्न खोजिरहेको छ। अहिले चाहिँ यो फिचरले तपाईँले चाहिँ सर्ट टाइममा चाहिँ धेरैवटा ग्रुपहरू चाहिँ म्यानेज गर्न सक्ने खालको चाहिँ फिचर चाहिँ अपडेट दिइरहेको छ अहिले। यसलाई तपाईँले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँले त्यो तिन चारवटा ग्रुपहरू तपाईँले म्यानेज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ मेम्बर एक्सेप्ट गर्नको लागि, एप्रुभ गर्नको लागि, उनीहरूको पोस्टलाई चाहिँ तपाईँले एप्रुभ गर्नको लागि समय हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सेटिङहरू पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ देखाइएको छ। अब यो सर्टकट माध्यमबाट चाहिँ हामीले सेटिङहरू गर्न पनि सकिन्छ। अब जस्ट यहाँदेखि तपाईँले मुनि हेर्नुभयो भने चाहिँ कन्ट्रोल the conversation भनेको छ। You can approve post before they are publish to the group whether they are from members or visitor भनेको छ। अब तपाईँले चाहिँ स्पष्ट रूपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ ग्रुपमा आएको पोस्टहरू जति पनि मेम्बरले गरेका पोस्टहरू छन् तिनीहरू तपाईँले चाहिँ आफ्नो ग्रुपको सेटिङद्वारा चाहिँ तपाईँले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। कतिपय कुराहरू चाहिँ तपाईँको हेरेसमेन्ट कुराहरू, कतिपय चाहिँ अब फेसबुकको कम्युनिटी गाइडलाइन्स विरुद्धको चाहिँ पोस्टहरू आइरहेको हुन्छ भने त्यस्तो पोस्टहरूले चाहिँ तपाईँ आफूले चाहिँ मनुअली रूपमा डिक्लिन गर्ने अथवा एप्रुभ गर्ने नगर्दा पनि हुन्छ। जस्ट तपाईँले चाहिँ सेटिङमा गएर त्यसलाई चाहिँ सेट गरिदिनु भयो भने एकपल्ट यो चाहिँ अटोमेटिकली कस्ता पोस्टरलाई चाहिँ एप्रुभल दिने र कस्ता पोस्टरलाई चाहिँ डिक्लिन गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै फेसबुकले चाहिँ आफ्नो अपडेटहरू दिइरहेको छ यसरी तपाईँको ग्रुपमा। तपाईँहरूले पनि आफ्नो ग्रुपहरूमा चाहिँ चेक गरेर हेर्नुहोला, ओन्ली पब्लिक ग्रुपमा है साथीहरू। र त्यसको लागि चाहिँ अब यहाँ दुईवटा चाहिँ पपअप चाहिँ यहाँ अप्सन दिएको छ, not now वा सेटअप। अब तपाईँले जस्ट सेटअपमा क्लिक गर्नुहोस्। सेटअपमा क्लिक गरिदिइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ when the using the next experience you can turn on participant approval setting to review first time participate in your group भनेको छ। अब यसलाई चाहिँ जस्ट फेरि यहाँबाट नेक्स्ट गरिदिनुहोस्। यहाँबाट नेक्स्ट गर्दै गइसकेपछि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ this group is schedule to switch to the new public group experience भनेको छ। यो चाहिँ न्यू पब्लिक ग्रुप एक्सपिरियन्सको लागि चाहिँ यो स्केड्युल गर्नुपर्छ। यसको लागि चाहिँ हामीले कन्फर्म गरिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ फेसबुकको अल्गोरिदमलाई काम गर्न सजिलो हुन्छ तपाईँको ग्रुप मार्फत।
अनि त्यहाँदेखि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ सेटिङको आइकनमा चाहिँ must tool and setting won't change भनेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, if you change your mind you can cancel in the group setting. तपाईँले चाहिँ यो ग्रुपको चाहिँ सेटिङहरू चाहिँ जतिखेर पनि तपाईँले चाहिँ एरेन्ज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ अथवा यसलाई चाहिँ क्यान्सल पनि तपाईँले गर्नुहुन्छ भनेर चाहिँ यहाँ दिइरहेको छ। अब यो फेसबुकको नयाँ फिचरहरू चाहिँ जसले पहिला प्रयोगमा ल्याउँछन्, जसले चाहिँ पहिला जान्दछन् र बुझ्दछन्, त्यस्तोको ग्रुप चाहिँ एकदम राम्रो तरिकाले चाहिँ अल्गोरिदमले धेरैजना मान्छेमा चाहिँ पुर्याउन, धेरैजना मान्छेमा चाहिँ रिच गर्नको लागि चाहिँ एकदमै सहयोग गर्छ। यो चाहिँ अब फ्याक्ट कुरा पनि हो। तपाईँहरूले चाहिँ अब कतिको कुराहरू चाहिँ विचार पनि गर्नुभएको छ। फेसबुकले अहिले पछिल्लो समय 2021 मा भनेको चाहिँ एकदमै धेरै धेरै फिचरहरू चाहिँ यहाँ लन्च गरिरहेछ, फिचरमा चाहिँ अपडेटहरू ल्याइरहेको छ। त्यो फिचरहरू तपाईँको आफ्नो ग्रुपहरूमा पनि चाहिँ एकदम चलाखी तरिकाले चाहिँ तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ। तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युब चलाउनुहुन्छ, युट्युबको लिङ्कहरू चाहिँ यहाँ ल्याएर सेयर गर्नुहुन्छ, आफ्नो वेबसाइटको लिङ्कहरू चाहिँ यहाँ सेयर गर्नुहुन्छ भने त्यो लिङ्कहरू चाहिँ जति पनि त्यो कन्टेन्टहरू चाहिँ धेरैभन्दा धेरै मान्छेहरूमा चाहिँ पुर्याइदिने अथवा यो ग्रुपलाई चाहिँ सबैभन्दा धेरैभन्दा धेरै चाहिँ मान्छेहरू सामु चाहिँ सो गरिदिने काम चाहिँ अल्गोरिदमले गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ हामीले यो सेटिङहरू चाहिँ गर्नुपर्छ। अब यति भन्दै साथीहरू हामीले चाहिँ यसलाई जस्ट एग्री गरिदिउँ र हामीले यसमा कन्फर्म गरिदिउँ। अब कन्फर्म गरिदिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ confirm switch to the new public group experience भनेको छ। यदि तपाईँले चाहिँ त्यो फिचरहरू जति पनि अहिले कन्फर्म गर्दै ल्याउनु भयो, यहाँ तपाईँले देख्नुभयो होइन, त्यसलाई यदि चाहनुहुन्न भने त्यसलाई एनी टाइम तपाईँले 72 आवर्सभन्दा पहिले तपाईँले चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ। र साथीहरू कन्फर्म भइसक्यो। अब तपाईँले चाहिँ आफ्नो ग्रुपहरूमा या सेटिङहरूमा गएर चाहिँ तपाईँले यसलाई चाहिँ के के मिलेको छैन, के के कुराहरू गर्नुपर्ने हो, यसमा चाहिँ अब दुनियाँ थरीका चाहिँ यहाँ सेटिङहरू अहिले अपडेट भइरहेछ, यहाँ तपाईँले हेर्नुहोला। यसको बारेमा मैले छुट्टै भिडियो पनि बनाएको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ साथीहरू। र एकपल्ट यसलाई रिफ्रेस गरिदिउँ। ल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, मैले जब त्यो फिचरहरू चाहिँ एक्सेप्ट गरेँ र कन्फर्म गरिसकेपछि त्यो फेसबुकको देखाइरहेको त्यो पपअप जति नोटिफिकेसनहरू थियो त्यो चाहिँ अटोमेटिक गायब भएर गएको छ। र आजको भिडियो फेसबुक टिप्स ग्रुप टिप्सको बारेमा कस्तो लाग्यो कृपया भिडियोमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। र केही कुराहरू तपाईँले नबुझेका छन् भने आफ्नो जिज्ञासाहरू चाहिँ भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा नयाँ नयाँ चाहिँ भिजिट गरिराख्नु भएको छ, मेरो भिडियो चाहिँ पहिलापल्ट तपाईँले हेर्दै हुनुहुन्छ भने मेक स्योर तपाईँले आफ्नो च्यानललाई यस्तै नयाँ नयाँ अपडेट र जानकारीको भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्दै आजको लागि यति नै।